पालोकै कर्म हालु, अब पालो त मेरो पो आएछ है। हजुरहरूको अनुहारहरू हेर्दा त सबैजना निस्ताएको, सबैजना थकित भएको र भोकले चाहिँ निकै नै सबैलाई नै आग्रह गरेको जस्तो छ। तरै पनि कार्यक्रम हामीले सञ्चालन गरे तापनि धन्यवाद नदिइकन चाहिँ सायद यो कार्यक्रम सक्सेसफुल जुन चाहिँ भनौँ हुँदैन होला जस्तो लागेर नै म पनि हजुरहरूको अगाडि धन्यवादको दुई शब्द राख्नको अगाडि उभिएकी छु। भोकै लागे पनि निद्रै लागे पनि दुई शब्द मेरो पनि सुनिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु। सर्वप्रथम आजको यस विशेष आयोजनामा आफ्नो गरिमामय उपस्थिति गराएर आफ्नो ओजस्वी ज्ञानका प्रभावले यस समारोहलाई सफल तुल्याउनु भएकोमा म विद्यालय पक्षबाट सर्वप्रथम हाम्रा सभापतिज्यू श्री चित्रबहादुर छेत्री, डाक्टर चित्रबहादुर छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, तपाईँको उपस्थिति र तपाईँको ज्ञानको कुराहरू मैले सुनेको मात्र थिएँ, आज यसरी सुन्न पाउँदा र देख्न पाउँदा सायद धेरै नै जुन चाहिँ तपाईँले मार्गदर्शन दिनुभयो, सायद नानीहरू मात्र नभएर म शिक्षकहरूलाई पनि आग्रह गर्न चाहन्छु कि त्यही पारदर्शी हृदयले उहाँले पनि साहित्यप्रति केही कुछ गर्नुहुन्छ भन्ने मेरो पनि आशा साँचेकी छु। र thank you so much sir, तपाईँको बहुमूल्य समयको लागि म आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। यसै धन्यवादको क्रममा म हाम्रो आजका मुख्य अतिथि प्रोफेसर डाक्टर मेहरमान सुब्बाज्यूलाई पनि धन्यवादका दुई शब्द नटक्राई म रहन चाहन्न। So doctor sir, thank you so much for being with us. तपाईँलाई धेरै धेरै धन्यवाद। सरले तपाईँको हाम्रो प्रधानाध्यापक जो हुनुहुन्छ, हाम्रो सर प्रेसिडेन्ट सरले, उहाँले तपाईँको कुरा धेरै नै गर्नुहुन्छ हामीसँग। उहाँको र तपाईँको मित्रताको मैले धेरै कथाहरू सुनिसकेका थिएँ, तर आज थाहा भयो कि उहाँको तपाईँको मित्रता किन भएको रहेछ र कति हदसम्म तपाईँ ज्ञानी हुनुहुँदो रहेछ भन्ने कुरा आज तपाईँको वक्तव्य सुनेर मलाई थाहा भइसक्यो। So thank you so much sir. अनि मेरा नानीहरू अझै पनि उहाँ छन् जुन कलेजमा हाम्रो पूर्व विद्यार्थीहरू जो पढिरहेका छन् र उहाँहरूले त्यो प्लेटफर्म पाएको देख्दा म धेरै नै खुसी नै लाग्छ र असल जग्गामा नानीहरू पुगेको छन् भन्ने कुरा र असल शिक्षकको गाइडेन्समा उनीहरूले सिकेछन् भन्ने कुरा पनि मैले आज महसुस गरेको छु। So thank you so much sir, तपाईँलाई धेरै धेरै धन्यवाद आजको यो बहुमूल्य समय दिनुभएकोमा। यसै धन्यवादको क्रममा हाम्रो जति पनि स्रोत वक्ताहरू आउनुभएको थियो उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यस क्रममा सर मनोज बोगटीज्यू, श्रीमती भक्ति राईज्यू र हाम्रो प्रसिद्ध
उमेश परियारज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मैले पर्सनली नचिनेर पनि आजदेखि चिनेँ। यस उपरान्त तपाईँहरूको कुरा र जुन चाहिँ चिन्तन तपाईँहरूले छोड्नु भएको छ त्यसमा पनि विशेष गरेर नानीहरूले र हामीले पनि कतिवटा कुरा हामीले लिनुपर्ने छ भन्ने कुरा मलाई लागेको छ र यो कुरामा तपाईँहरूलाई यसरी एकदम उद्ग्रह पारेर त हामीलाई उज्यालो बनाएर हामीलाई छोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिवटा कुराहरू हामी शिक्षकहरूले नसोचे कसले सोच्छ भन्ने कुरा मैले यहाँहरूबाट सिक्न पाएँ। त्यो सिक्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि टक्राउन चाहन्छु। र यसै क्रममा धन्यवादको प्रभारी भनौँ हाम्रो स्कुलका निर्णायकज्यू रेभरेन्ड जोर्डन सुब्बाज्यू उहाँ नै हुनुहुन्छ। किनभने यो कार्यक्रम जुन चाहिँ हामीले सोचेको थियौँ 2 वर्ष अगाडिदेखि हामी गर्छौँ, हामीले एक समय यो साल त के पनि सोच्यौँ कि सर भाषा दिवसमा किन नगर्ने, किनभने यो अनुकूल एउटा कुनै भनौँ हामीलाई पर्व पनि हो, हामी गरौँ न भन्दा केही कुरा नमिलेको कारणले गर्दा तपाईँहरूलाई आज 6 सेप्टेम्बर 2025को डेट हामीले चुन्यौँ र गऱ्यौँ। र यो कार्यक्रम सफल हुनुको सबभन्दा ठुलो हात चाहिँ हाम्रो निर्णायक वर्ग सर जोर्डन, रेभरेन्ड जोर्डन सुब्बाज्यूको छ। उहाँलाई मेरो आन्तरिक हृदय र करताल ध्वनिबाट स्वागत गरौँ। अनि यसमा अर्को बहुमूल्य हात चाहिँ कसको छ भन्दा हाम्रो संयोजक महोदयको पनि छ, श्रीमान आसमान बस्नेतज्यूलाई पनि हामी करताल ध्वनिद्वारा धन्यवादका हामी पात्र छौँ। उहाँको साहित्यप्रतिको प्रेम मायाले गर्दा नै जो विद्यार्थी तपाईँले अगाडि आएर आफ्नो कविता वाचन गरेको सुनिरहेको देख्नुभयो, आज सुन्नुभयो, उहाँहरूकै यो निर्देशन हो जहाँले गर्दा नानीहरू पनि प्रेरित भएर आज यति अगाडि आएर तपाईँहरू जस्तो वरिष्ठ व्यक्तिहरूको अगाडि आएर उभिएर आफ्नो कविता वाचन गर्न सकेका छन्। त्यो हाम्रो लागि एउटा ठुलो उपलब्धि जस्तो लाग्छ। र म स्वयं मेरो घरमा हेर्नु पर्दाखेरि मेरो बाबा स्वयं साहित्य प्रेमी हो, भले भने पनि र पनि यद्यपि सरहरूले भनेको जस्तै, तपाईँहरूले भनेको जस्तै हामी साहित्यपट्टि थियौँ, हामीले घरमा परिचर्चा चर्चा सुन्दै आएको मान्छेहरू हो, तर आफूले केही कुरा गर्नु नसकेको सोच्दाखेरि अहिले मलाई पनि लाग्छ कि म पनि सायद पछिली भएछु, सायद यो कुरामा म अझै पछिली नै छु रहेछु। तर आज आफू एउटा ठाउँमा उभिएर यसरी अर्गनाइज गर्दाखेरि मलाई के फिल भयो भने हो, सिक्ने समय चाहिँ कहिले ढिलो हुँदैन रहेछ, सिक्न सबैले नै सक्ने रहेछ र सिक्ने कुनै पनि समय एउटा निर्धारण हुँदैन रहेछ, सबैले नै सिक्न सक्ने रहेछ भन्ने कुरा मलाई अनुभव भइरहेको छ र अनुभवको कुरा मैले तपाईँहरूलाई भनिहालेँ। अनि अझै एउटा कुरा थप म के पनि गर्न चाहन्छु भन्दाखेरि मान्छेले कर्ममा चाहिँ आफ्नो विश्वास राख, कर्म सही गर, कसैलाई होचो देखाउने अथवा निचा देखाउने कर्म नसोचेर म मेरो कर्म सकारात्मक ढङ्गले गर्छु र म अगाडि बढेर जान्छु, जस्तो म सकारात्मक सोच राख्छु त्यसरी नै म कर्म गर्छु भनेर अगाडि बढ्यौँ भने किन समाज मात्रै किन र साहित्य मात्रै किन, सबै संसार नै राम्रो भएर जान्छ भन्ने मलाई विश्वास लाग्छ। र म नानीहरूलाई सधैँ प्रेरणा दिन्छु, कर्म नानी तिमीहरूको कर्म असल हो। म शिक्षकगणहरूलाई पनि यही नै भन्छु, कर्म गरौँ, कर्म गरौँ, फलको आशा नराखौँ, कर्म गर्दै सधैँ हामी अगाडि बढिराखौँ, एक न एक दिन हामी पनि त्यो शिखरमा पहुँच्छौँ र यसरी नै साहित्य पनि शिखरमा जरुर पहुँच्ने नै छ, अगाडि बढेर जानेछ र अगाडि बढाउने काम सबै शिक्षकहरू, चाहे त्यो सरकारी स्कुल होस् चाहे त्यो निजी विद्यालय होस्, दुइटै शिक्षकहरू र विद्यार्थीहरूमा यो भर आइरहेको छ भन्दै म धन्यवादको कर्तव्य यहीँ नै दुई मेरो शब्द यहीँ राख्न चाहन्छु। र लास्टमा मैले भुलेँ, धन्यवादमा त मैले प्रेस मिडियालाई, हाम्रो राजा भाइलाई पनि thank you दिनुपर्ने हुन्छ। साथसाथै आउनुभएको स्रोतवक्ता दिदी सर, सो सरी मैले तपाईँलाई भुलेछु, किनभने लाइक भन्दै जाँदाखेरि मैले भनिहालेँ, यो पनि मेरो प्रथम प्रयास हो। सरको बारेमा म अलिकति भन्न चाहेँ, यहाँनिर चित्रबहादुर सरले भन्नुहुँदै थियो अघिबाटै कि सरको पनि हिस्ट्री टिचर यस्तो हुनुहुन्थ्यो अरे जसले चाहिँ इमेजिनेसन गरेर पढाउनुहुन्छ भन्नुहुन्छ। म उहाँबाटै पढेको हो, उहाँ मेरो शिक्षक हुनुहुन्छ र म उहाँकै ब्याचमा पढेको 2010 if I don't remember like correctly। सरले हामीलाई हिस्ट्री पढाउनुहुन्थ्यो र तपाईँले त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ मैले सरलाई नै सम्झिरहेको थिएँ कि सरले पनि हामीलाई बम ब्लास्ट वर्ल्ड वार टूको बारेमा पढाउँदाखेरि हिरोसिमा र नागासाकीमा जुन चाहिँ बम भएको छ तिमीहरू इमेजिन गर भन्दा हामीलाई साँच्चै लाग्थ्यो कि बम मेरै खुट्टा अगाडि आएर झरेको थियो जस्तो फिल हुन्थ्यो। सो यो कुरामा चाहिँ सर एकदमै पारदर्शी हुनुहुन्छ र उहाँले हामीलाई त्यसरी नै शिक्षा दिनुभएको थियो र आज तपाईँले देखिहाल्नु भएको छ है। Thank you so much sir. ढिलो भए तापनि तपाईँ सधैँभरि हाम्रो हृदयमै हुनुहुन्छ, त्यसको लागि म क्षमा चाहन्छु। र धन्यवादको क्रममा मैले छोड्नु नपर्ने चाहिँ मेरो स्कुल माउन्ट इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षक शिक्षिकागण पनि हुन्। उहाँहरू धेरै अग्रसर भएर यो स्कुललाई अझै अगाडि र यहाँको पढ्ने आसपासका विद्यार्थीहरूगण, जति यहाँ हाम्रो स्कुलको कस्तो छ भनेदेखि कि हामी सबै कुरामा सक्षम छैनौँ, हाम्रोमा धेरै कमी कमजोरीहरू छ, तर पनि यति साह्रो उहाँहरूले स्कुलप्रति र विद्यालयप्रति माया जुन चाहिँ दिनुभएको छ र उहाँहरूको वर्किङ जो डेडिकेसन छ त्यसले गर्दा नै स्कुललाई हामी अगाडि बढाएर लाउनु गइरहेको छौँ र यतिसम्म यति छोटो अन्तरालमा स्कुलले प्रगति गरेको जस्तो पनि मलाई लाग्छ। र यसको लागि चाहिँ शिक्षक शिक्षिकागण सबैलाई मेरो धन्यवाद, आन्तरिक कृतज्ञता।